नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कामीरिता शेर्पा 28औं पटक सगरमाथा चढेर बनाए नयाँ विश्व कीर्तिमान। एक सातामै दुई पल्ट सर्वोच्च शिखरमा। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधिसभामा छलफल जारी। आजै प्रधानमन्त्रीले राष्ट्रियसभामा सदस्यका प्रश्नको जवाफ दिने। भारतको कश्मीरमा आयोजित जी–ट्वेन्टी पर्यटन बैठकको पाकिस्तान शासित कश्मीरमा विरोध। चीनसहितका 5 मुलुकले गरे बहिष्कार। र काभा वुमन्स् भलिबल च्यालेन्ज कपमा नेपालले आज बंगलादेशसँग खेल्दै किर्गिस्तानलाई हराउँदै भारतको लगातार दोस्रो जित। विश्व कीर्तिमानी आरोही कामीरिता शेर्पा 28औं पटक सगरमाथा चढेका छन्। आज मंगलबार बिहान 9:23 सगरमाथाको चुचुरो चुम्दै उनले आफ्नै सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान तोडेका हुन्। वसन्त ऋतुको यस सिजनमा उनको यो दोस्रो सगरमाथा आरोहण भएको उनी आबद्ध कम्पनी सेभेन समिट ट्रेक्स प्रालीले जनाएको छ। यसअघि उनले यही जेठ 3 गते एक साता अगाडि सगरमाथाको 27औं पटक आरोहण गरेका थिए। सोलुखुम्बु पाङबोचेका पासाङ दावा शेर्पाले कामिरिताको 27औं पटक सगरमाथा आरोहणको कीर्तिमानसँग बराबरी गरेपछि उनले 28औं पटक आरोहण गरेका हुन्। सबैभन्दा धेरै पटक सगरमाथा चढेको आफ्नो विश्व कीर्तिमानलाई कायमै राख्न उनले एकै सिजनमा दोस्रो पटक आरोहण गरेको सेभेन समिट ट्रेक्सले जनाएको छ। सोलुखुम्बुको थामे निवासी कामीरिता सेभेन समिट ट्रेक्स प्रालीका सिनियर गाइड हुन्। 2026 पुस 18 सन् 1970 जनवरी 20 मा जन्मिएका कामेरिताले 2051मा पहिलो पटक सगरमाथाको सफल आरोहण गरेका थिए। हिमाल आरोहण दलको सहयोगी सदस्यको रूपमा भने सन् 1992बाट उनले यात्रा सुरु गरेका थिए। सगरमाथा बाहेक केटु, चोयु, लोत्से र मनास्लुको पनि उनले सफल आरोहण गरेका छन्। दुई दशकभन्दा बढी समयदेखि हिमाल आरोहणमा सक्रिय कामेरिता सानै उमेरदेखि आरोहणमा रुचि राख्थे। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा आज पनि छलफल जारी छ। बिहान 11 बजेबाट सुरु प्रतिनिधि सभा बैठकमा सांसदहरूले धारणा राख्ने क्रम चलिरहेको छ। सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्रका सांसदले वर्तमान आर्थिक सङ्कटको समयमा सरकारले ल्याएको नीति तथा कार्यक्रम सही रहेको दावी गरेका छन्। विपक्षी सांसदहरूले भने नीति तथा कार्यक्रमले मुलुकको विद्यमान आर्थिक सङ्कट समाधान गर्न नसक्ने जिकिर गरेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि जेठ 5 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि संसदमा आइतबारदेखि छलफल जारी छ। यसैबीच आज बस्ने राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने कार्यसूची छ। देशका अधिकांश स्थानीय तह आफ्ना योजना पूरा गर्न संघीय सरकारले दिने अनुदानमा निर्भर छन्। तर काठमाडौँ महानगरपालिकाले भने संघीय सरकारले वित्तीय हस्तान्तरण अन्तर्गत दिने अनुदानमा निर्भर रहेर बजेट बनाउने प्रवृत्तिलाई चुनौती दिने तयारी गरेको छ।
संघीय सरकारले चालु आर्थिक वर्षको 10 महिनामा लक्ष्यको करिब 54% अर्थात् 7 खर्ब 56 अर्ब रुपैयाँ मात्रै राजस्व सङ्कलन गर्यो। तर काठमाडौँ महानगरपालिकाले अर्थतन्त्रमा देखिएको शिथिलताकै बीच सङ्घको भन्दा प्रभावकारी ढङ्गले राजस्व असुल गरेको छ। लक्ष्य अनुसार राजस्व नउठेपछि सङ्घीय सरकार आगामी आर्थिक वर्षको बजेटको आकार घटाउने दबावमा छ। स्थानीय तहहरूलाई दिने वित्तीय हस्तान्तरण अन्तर्गतका अनुदान समेत घटाइँदैछ। तर चालु आर्थिक वर्षमा 25 अर्ब 41 करोडको बजेट ल्याएको काठमाडौँ महानगरपालिका आगामी वर्षका लागि झन ठूलो बजेट ल्याउने गृह कार्यमा छ। महानगरपालिकाले राजस्व सङ्कलनमा कडाई गरेपछि बजेटको आकार बढाउन सक्ने अवस्था आएको हो।
काठमाडौँ महानगरपालिका राजस्व विभागबाट प्रत्येक करदातासँग हामी यो प्रविधिको माध्यमबाट जोडिएका छौँ। उहाँहरूलाई म्यासेज पठाइरहेका छौँ, समयमा तपाईँले तिर्नु बुझाउनु पर्ने करहरू तिर्दिनुहोस् भनेका छौँ। त्यस कारणले पनि 19,000 करदाताहरू यसै आर्थिक वर्षमा थप भएर यो वर्ष हाम्रो हामीले सोचे भन्दा राम्रो राजस्व असुल हुन सकेको छ।
काठमाडौँ महानगरले चालु आर्थिक वर्षको 10 महिनामै गत वर्षभन्दा 92 करोड 54 लाख रुपैयाँ भन्दा बढी आन्तरिक आय सङ्कलन गरेको छ। सङ्घ र प्रदेशको राजस्व बाँडफाँडबाट महानगरले गत वर्षको यसै अवधिको तुलनामा 37 करोड 87 लाख रुपैयाँ बढी राजस्व पाएको छ। महानगरले 4 अर्ब 85 करोड 1 लाख रुपैयाँ आन्तरिक आय सङ्कलन गर्ने लक्ष्य राखेकोमा 4 अर्ब 38 करोड 68 लाख रुपैयाँ अर्थात् लक्ष्यको 90% सङ्कलन गरिसकेको छ। गत वर्ष यसै अवधिमा 3 अर्ब 41 करोड 37 लाख मात्रै सङ्कलन भएको थियो। सङ्घ र प्रदेशबाट राजस्व बाँडफाँड अन्तर्गत महानगरले 1 अर्ब 14 करोड 35 लाख राजस्व पाएको छ। गत वर्ष यो अवधिमा 76 करोड 48 लाख मात्रै पाएको थियो।
ठुलो स्रोत त मैले तलब पठाए गइसकेपछि अनि किन प्रयास गर्ने भन्ने पनि देखियो क्या। त्यो कतिपय अब त्यो राजस्वका मानिस कर्मचारीहरू राजस्वको जुन संयन्त्रहरू चाहिँ अलिकति एग्रेसिभ हुनुपर्छ क्या, होइन? त्यो होइन, कतिपय चाहिँ कस्तो छ भने जनतासँग दैनन्दिन ठोकिन्छ अनि सकेसम्म राजस्व नउठाउने, कर नउठाउने, जनता रिसाउँछ कि चुनावमा हारिन्छ भन्ने छ क्या।
काठमाडौँ महानगरपालिकाले यो वर्षको 10 महिनामा 86 करोड 74 लाख रुपैयाँ घर बहाल कर उठाएको छ। सम्पत्ति बहाल तथा पट्टा बापतको आयकर मात्रै महानगरले 11 करोड उठाएको छ। यसले काठमाडौँ महानगरपालिका आर्थिक दृष्टिले बलियो बन्दै गएको छ। तर जनताले तिरेको कर अनुसारको सेवा पाए कि पाएका छैनन् भन्ने बारे महानगरको नेतृत्व चनाखो हुनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ।
राजनैतिक दबावपछि प्रहरी आफ्नो कानुनी अधिकार प्रयोग गर्न समेत चुक्ने गरेको आरोप लाग्ने गर्छ। तर यस नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा त्यसो देखिएको छैन। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै गिरोहसँग मिल्ने पूर्व उपप्रधानदेखि गृहमन्त्रीसम्मलाई एउटै कारवाहीको दायरामा ल्याउन प्रहरी सफल भएको छ। 16 जनालाई पक्राउ गरेर अनुसन्धानलाई निरन्तरता दिँदै पहिलो चरणको अनुसन्धान सम्पन्न गरेर प्रहरीले प्रतिवेदन बुझाएको छ।
नेपाल प्रहरीले इतिहासमा पहिलो पटक गृहको राजनीतिक र प्रशासनिक नेतृत्वमाथि एकसाथ अनुसन्धान गरेको थियो, जसको सम्पूर्ण अनुसन्धान प्रक्रिया सम्पन्न गरेर आवश्यक कारवाहीका लागि जिल्ला सरकारी वकिल कार्यालय मार्फत मुद्दाका लागि आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएको छ। राज्य विरुद्ध सहित 6वटा कसुरमा 150 पृष्ठभन्दा लामो रायसहितको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको हो। शरणार्थी बनेर अमेरिका जाने सपना देखेका 113 पीडितले सामूहिक रूपमा 23वटा जाहेरी दिएका छन्। त्यसैका आधारमा प्रहरीले एकमुष्ट 27 करोड 50 लाख 55 हजार बिगो र कैद सजाय माग दावी गर्नुपर्ने रायसहित 33 जना विरुद्ध मुद्दाको सिफारिस गरेको हो। सङ्गठित अपराधको 60 दिन हदम्यादका कारण फाइल बुझाउनु परे पनि अनुसन्धान सकिएको छैन।
अहिलेसम्म प्राप्त अनुसन्धानका तथ्यहरूका आधारमा अहिले मुद्दा दर्ता गरेर आफ्नो प्रतिवेदन पठाएका छौँ। तर यस पछाडि पनि यो अनुसन्धानको क्रममा छुटेका, अनुसन्धानमा नसमेटिएका, उजुर नपरेका र व्यक्तिहरूका सम्बन्धमा भविष्यमा तथ्य र प्रमाणहरू खुल्न आएका बखतमा फेरि पनि लाने किसिमले हामीले त्यसको पनि परिकल्पना गरेर समग्र सङ्गठनले नै यसलाई अगाडि ड्राइभ गर्ने हिसाबले।
2079 साल जेठ 18 गते दुईजना पीडित अमेरिका जाने सपना देखाएर आफू ठगिएको भन्दै उजुरी लिएर उपत्यका अपराध अनुसन्धान कार्यालय पुगेका थिए। त्यहीँबाट अनुसन्धान सुरु गरेको प्रहरीले पहिलो पटक पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री र सचिवसहित उच्च तहका पदाधिकारी विरुद्ध राज्य हित विरुद्ध सहितको सङ्गठित अपराधमा अनुसन्धान गरेको थियो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको चेन गृह मन्त्रालयसम्म जोडिने मुख्य योजनाकार सानु भण्डारी र केशव दुलाल चैत 12 गते नै पक्राउ परे। तर यो केवल दुईजना ठगिएको मात्रै घटना थिएन। नेपाली नागरिकलाई भुटानी बनाएर सङ्गठित अपराधको जालो सिंहदरबार त्यो पनि गृह मन्त्रालयसम्म जोडिएको खुल्यो। त्यसको 2 सातापछि यही गिरोहका अर्का पात्र सन्देश शर्मा समातिए। तीनजनाको साथबाट बरामद भएको मोबाइल र डायरीबाट जे खुल्यो त्यसले प्रहरी आफै चकित थियो। सधैँ राजनीतिक दबावले थिचिएको प्रहरीका लागि यो सबैभन्दा कठिन जिम्मेवारी थियो। तैपनि आफ्नै तालुक मन्त्रालयमा अपराधी गिरोहले बनाएको सञ्जाल तोड्ने गरी यसपटक प्रहरीले अनुसन्धान मात्रै गरेन, आम नागरिकमा आफ्नो विश्वास समेत बढाउने काम गर्यो।
जुन अधिकार प्राप्त अधिकारीहरू हुन्छ, त्यो अधिकार प्राप्त अधिकारीहरू पनि यो जुन बिचौलिया अथवा यो बदमासी गर्ने नियतहरू कुनै न कुनै हिसाबले हाम्रो सम्पर्कमा आउने र हाम्रो अधिकार, हाम्रो सम्पर्क, हाम्रो प्रभाव चाहिँ प्रयोग गरेर त्यो अपराध गर्न सक्ने अवस्था हुने अवस्थाले पनि हामी अझै बढी सचेत हुनुपर्ने, अझै सतर्क हुनुपर्ने र त्यसको सम्बन्ध र त्यस्तो खालको सम्पर्कहरू हामीले नराख्नुपर्ने कुरा पनि यसमा स्पष्ट देखिन्छ।
अब प्रहरीले सिफारिस गरेका सबै कसुरमा मुद्दा लैजाने वा नलैजाने अधिकार सरकारी वकिललाई छ। विगतमा ललिता निवासको सरकारी जग्गा हडप्ने विरुद्ध 3 वर्ष लगाएर प्रहरीले गरेको अनुसन्धानमा पनि सरकारी वकिलले मिसिल फिर्ता गरेर प्रहरीलाई खिन्न बनाएको थियो। यसपटक महाधिवक्ताको कार्यालय र सम्पूर्ण सरकारी वकिलको पनि अग्नि परीक्षा हुने पूर्व प्रहरी अधिकृत बताउँछन्।
आफ्नो करियरकै रिस्क मोलेर प्रहरीले जुन अनुसन्धान गरिराखेको छ र यसलाई अभियोजनको चरणमा यो गइराखेको छ, त्यसैले यो केस चाहिँ सम्भवतः यो सबैभन्दा ठुलो बहुचर्चित केस हो भन्ने कुरा चाहिँ।
नेपालीलाई भुटानी शरणार्थी बनाएर तेस्रो देश पठाउने धन्दा अन्तर्देशीय र शरणार्थी तस्करीसँग जोडिएकाले राज्य विरुद्धका अपराधमा मुद्दा चलाउनबाट सरकारी वकिल पछाडि हट्न नसक्ने कानुनका जानकार बताउँछन्।
रिफ्युजी स्मग्लिङको विषय हो जुन एक देशबाट अर्को देशमा जाने हो। त्यस्तो कार्यलाई राज्य विरुद्धको कसुरको रूपमा ऐनले स्पष्ट रूपमा परिभाषित गरिसकेको अवस्थामा त्यसलाई यदि अभियोग दाबी लिँदा त्यो कसुरलाई मिनिमाइज गरेर अपराध गर्ने व्यक्तिलाई लाभ हुने गरी अभियोजन हुन्छ भन्ने मैले कल्पना गर्न सक्दैन।
कुनै अपराधी गिरोहले राज्यको कुन तहसम्म प्रभाव पारेको छ भन्ने सबैभन्दा गतिलो उदाहरण भुटानी शरणार्थी प्रकरण नै हो। त्यसैले मुलुकका लागि अन्तर्राष्ट्रिय लज्जा बनेको यसबाट राजनीतिक र प्रशासनिक नेतृत्वले पाठ सिक्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी छ। तत्कालीन शुक्लाफाँटा वन्यजन्तु आरक्षको क्षेत्र विस्तारका क्रममा विस्थापित भएका कञ्चनपुरका आरक्ष पीडित परिवार 2 दशकभन्दा लामो समयदेखि उचित व्यवस्थापनको पर्खाइमा छन्। यसबीचमा 31 पटक सरकारले कार्यदल बनायो, तर कुनै ठोस योजना बनाउन सकेन। बस्ती व्यवस्थापनका लागि आरक्ष पीडितहरूले गरेको 2 दशक लामो सङ्घर्ष अझै जारी छ।
कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको पूर्व दक्षिणमा रहेको ढक्का शिविरमा 22 वर्षदेखि बस्दै आएका परिवारमध्ये सीतादेवी रोकायाको परिवार पनि एक हो। उनका श्रीमान आजभन्दा 12 वर्ष अघि सोही शिविरबाट बेपत्ता भए। हालसम्म उनको अवस्था अज्ञात छ। छोरा बुहारी भारतको दिल्लीमा मजदुरी गर्छन् भने सीतादेवी ढक्का शिविरमै दुःखका दिन बिताइरहेकी छन्।
झोपडी छैन सर, उज्यालो छैन सर, बिजुली छैन सर।
सोही शिविरमा बस्ने 80 वर्षीय जलो रोकायाका श्रीमान र बुहारीले पनि शिविरमै ज्यान गुमाए। उनका छोरा र नातिहरू भने भारतमै गई जीविकोपार्जन गरिरहेका छन्।
एक्लै बसेकी हौँ। मेरा लोग्ने मर्या 18 साल भइगया।
कञ्चनपुर स्थित साबिकको शुक्लाफाँटा वन्यजन्तु आरक्ष क्षेत्र विस्तार गर्ने क्रममा 2058 साल र त्यसअघि पटक पटक गरी सरकारले स्थानीय कोठीवास लगायो। विस्थापित मध्ये 5200 परिवारलाई जग्गा सट्टा भर्ना दिई व्यवस्थापन गरिएको छ भने सयौं परिवार अझै पनि उचित व्यवस्थापनको पर्खाइमा छन्।
राज्यले सुनेकै छैन यहाँ कोही। यसो गरौँला उसो गरौँला भोट देऊ भन्ने मात्रै आएका छन्। तिम्रो व्यवस्था गरौँला भन्ने आएका छन्, व्यवस्था कसैले गरिया छैन।
आरक्ष पीडितहरू अझैसम्म निकुञ्ज, सडक तथा खोलानाला किनारको जग्गामा झुपडी बनाएर कष्टकर जीवन बिताउन बाध्य छन्। शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी सहितका पूर्वाधारहरूमा उनीहरूको पहुँच छैन। यसबीचमा उनीहरूकै व्यवस्थापनका लागि भनेर सरकारले 31 पटक त कार्यदल समेत बनायो। पछिल्लो पटक गत असारमा गठन गरिएको 31औं कार्यदलको समयावधि पनि गत पुसमै सकियो। दुई दशकदेखि न्यायका लागि सङ्घर्षरत आरक्ष पीडितहरूको एक टोलीले गत वैशाखमा पनि सङ्घीय राजधानीमा गई आफूहरूको यथाशीघ्र व्यवस्थापनका लागि सरकार र शीर्ष दलका नेतृत्व समक्ष आग्रह गरेर शिविरमै फर्किएको छ।
गलत यदि मान्छे छ भनेपछि राज्यले त्यो हटाउनुपर्छ र सही वास्तविक मान्छेलाई कुनै प्रमाण छैन भनेपछि साँच्ची सरजिमको आधारमा पनि त्यसलाई वास्तविक मान्छेको पहिचान गरेर चाहिँ जग्गा पाउनामा चाहिँ पुगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
आरक्ष पीडितहरूको यथोचित बसोबासको व्यवस्थापन अझैसम्म पनि नहुनु गम्भीर विषय हो। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, कञ्चनपुर।
धादिङको खनियाबास गाउँपालिका स्थित सिंगङमा एकजना युवकलाई 20 वर्षदेखि बाख्राको खोरमा थुनेर राखेको पाइएको छ। पास तामाङलाई 8 वर्षको उमेरदेखि खोरमा डोरीले बाँधेर राखिएको हो। शारीरिक रूपमा अशक्त उनी हाल 28 वर्ष भए। सानै उमेरमा बिरामी परेका र बोल्न नसक्ने भएका उनी हिँडडुल गर्न भने सक्छन्। हेरविचार गर्ने मानिस नभएको र रेबीका कारण औषधि उपचार गर्न नसक्दा थुनेर राख्न परेको आफन्त बताउँछन्। अहिले तामाङको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, अस्पतालहरूमा 10% बेड निशुल्क गर्नुपर्ने प्रावधान किन लागू नभएको होला? ए नियमन अभाव, बी कानुनको अवज्ञा र सी थाहा नै नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतको कश्मीरमा भइरहेको G20 बैठकको पाकिस्तान शासित कश्मीरमा विरोध भएको छ। भारत शासित कश्मीरको ग्रीष्म राजधानी श्रीनगरमा बुधबारसम्म हुने 3 दिने बैठकको पाकिस्तान र चीनले विरोध जनाएका छन्। पाकिस्तान शासित कश्मीरको राजधानी मुजफ्फराबादमा दर्जनौं प्रदर्शनकारीले भारतलाई फिर्ता हुन र G20 बहिष्कार गरौं भनेर नारा लगाएका थिए। पाकिस्तानको विदेश मन्त्री बिलावाल भुट्टो जरदारीले कश्मीरको विधानसभालाई सम्बोधन गर्दै G20को बैठक गैर कानुनी भएको र भारतले विवादास्पद क्षेत्रमा वैधता हासिल गर्न खोजेको आरोप लगाएका छन्। उनले विश्व समुदायले भारतले गरेको मानवाधिकार उल्लङ्घनको हेक्का राख्नुपर्ने जिकिर गरेका छन्। भारतले कश्मीरको विशेष हैसियत सन् 2019 को अगस्तमा खारेज गर्दै संघीय भूभागमा परिवर्तन गरेपछि यो पहिलो अन्तर्राष्ट्रिय कार्यक्रम हो। समाचार अझै बाँकी छ।
खेलकुद समाचार।
भारतले कावा महिला भलिबल च्यालेन्ज कपमा लगातार दोस्रो जित हात पारेको छ। दोस्रो जितसँगै भारतको सेमिफाइनल सम्भावना बलियो बनेको छ। भारतले आज किर्गिस्तानमाथि 3-0 को सोझो सेटमा जित निकालेको हो। त्रिपुरेश्वरस्थित राखेप कभर हलमा किर्गिस्तानले पहिलो सेटमा बाहेक भारतलाई चुनौती दिन सकेन। पहिलो सेटमा भारत 25-17ले विजय भएको थियो। दोस्रो सेटमा 25-8 र तेस्रो सेटमा भारत समान 25-8कै सहज जित निकाल्न सफल भयो। दोस्रो जितपछि भारत समूह ए को शीर्ष स्थानमा छ। भारतको 2 खेलमा 6 अङ्क छ। यही समूहको दिउँसो हुने नेपाल र बंगलादेश बीचको खेलले सेमिफाइनल समीकरण टुङ्गो लगाउनेछ। नेपालले बंगलादेश विरुद्ध जित हात पारे भारत र नेपाल दुवै एक खेल अगावै अन्तिम चारमा पुग्नेछन्। भारतले अब समूह चरणको अन्तिम खेलमा भोलि नेपालसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा आज थ्री स्टार र नेपाल पुलिस क्लब भेट्दैछन्। यो खेल दिउँसो 3 बजे अखिल नेपाल फुटबल संघ एन्फाको मैदानमा हुनेछ। मेघराज केसीको टोली थ्री स्टारको 19 खेलबाट 26 अङ्क छ। पछिल्ला 8 खेल यता जितविहीन ललितपुरको यो क्लब हाल छैठौं स्थानमा छ। 11औं चरणमा सङ्कटालाई 3-0 गोलले हराए यता थ्री स्टार 3 खेलमा पराजय बेहोरेको छ भने 5 खेलमा बराबरीमा रोकिएको छ। यस्तै रेलिगेसन ब्याटलमा रहेको नेपाल पुलिस 12औं स्थानमा छ। आजको खेलमा जित दर्ता गरी पुलिस पुनः लयमा आउने कोसिसमा रहनेछ। यस्तै दशरथ रङ्गशालामा सातदोबाटो युवा क्लब र छिमेकी खुमलटार युवा क्लब आम्ने सामने हुनेछन्। पुछारमा रहेको खुमलटार आज पनि पराजय बेहोरेमा शीर्ष श्रेणीमा उक्लिएको पहिलो सिजन नै घटुवा हुन सक्ने खतरा बढ्नेछ। खुमलटारको 19 खेलबाट 18 अङ्क छ। यता सातदोबाटो 29 अङ्क सहित चौथो स्थानमा छ। अघिल्लो खेलमा सातदोबाटोले थ्री स्टारलाई 2-0 गोलले हराएको थियो। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि काभा महिला भलिबल च्यालेन्ज कपको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।